Good morning. ल अब जाउँ होइन। आज हामी अर्को एउटा सानो टपिकको बारेमा छलफल गर्छौँ। यो टपिक पनि परीक्षाका लागि महत्त्वपूर्ण टपिक छ। अब परीक्षामा प्रश्न आउन सक्ने सम्भावना भएको टपिक छ। किनभने अब अहिलेको आजको यो राज्य सञ्चालनमा सबैभन्दा महत्त्वपूर्ण विषय हो यो होइन। ल ठिक छ, 20मा सुरु गरेका छौँ हामीले। 5 मिनट जति चाहिँ अब साथीहरू आउँदा ओर्दा पनि लाग्ने विषय हो, त्यो भएका हिसाबले यसो गरौँ। ठिक छ। ल म एकदमै अगाडि नै जोइन गरेको छु, म चाहिँ 15मा जोइन गरेको छु साथीहरू। ल ओके, अब सुरु गरौँ है त यसलाई। यो अब चाहिँ आज हामी एउटा अर्को टपिकको बारेमा छलफल गर्छौँ। त्यो टपिक भनेको चाहिँ अब त्यहाँ तपाईँको सिलेबसमा हेर्नुभयो भने के भन्ने टपिक छ भन्दा विद्युतीय सुशासन भन्ने टपिक छ होला होइन। इलेक्ट्रोनिक गभर्नेन्स अथवा ई गभर्नेन्स भनेर हामी भन्छौँ, विद्युतीय सुशासन भनेर भने होला। त्यो विद्युतीय सुशासनसँग सम्बन्धित चाहिँ विषयलाई आज हामी अध्ययन गर्छौँ। परीक्षामा अलिकति सम्भावना भएको क्वेसन पनि छ, त्यो परीक्षामा एउटा प्रश्न आउन सक्ने सम्भावना छ। भ्याइयो भने आज अब मानवीय मूल्य मान्यता यो छोटा छोटा टपिकहरू छन्, खासै लामा टपिकहरू छैनन्, ती विषयहरूमा पनि हामी चाहिँ कुराकानी गर्छौँ। अनि चाहिँ मेजर दुई तिनवटा चाहिँ मोटा मोटा र ठुल्ठुला टपिकहरू बाँकी छन्, ती ठुल्ठुला टपिकहरूको बारेमा पनि आज हामी अगाडि भोलि हामी छलफल गर्नेवाला छौँ। अब चाहिँ सार्वजनिक व्यवस्थापन भन्ने एउटा टपिक, कार्यालय कार्यविधि भन्ने एउटा टपिक, त्यसपछि मानवीय मूल्य र मान्यता भन्ने तिनवटा टपिक बाँकी हुन्छ होइन। तिनवटा टपिक बाँकी हुन्छ भनेपछि चाहिँ सम्भवतः यो शुक्रबारसम्ममा यो चाहिँ खण्ड सकिन्छ है साथीहरू। ल भनेपछि आज बुधबार भयो होइन, भोलि बिहिबार, पर्सि शुक्रबार चाहिँ अब 2 दिनमा चाहिँ यो खण्ड सकिन्छ। किनभने एक दिन सार्वजनिक व्यवस्थापन, एक दिन कार्यालय कार्यविधि 2 दिन र मानवीय मूल्य मान्यता चाहिँ तपाईँहरूलाई म चाहिँ त्यो इन बिट्विन मिलाएर चाहिँ सेसन गर्छु, अथवा आइतबारसम्म चाहिँ यो खण्ड सकिन्छ। यो खण्ड सकिएर साथीहरू अनि अन्ततिर लाग्नु भए हुन्छ है त। ल तपाईँको फेरि किनभने अब एक्जाम पनि आउने बेला भइसक्यो, आज 10-11 गते गते भइसक्यो, त्यसले गर्दाखेरि अलिकति चाँडो चाँडो जानुपर्ने अवस्था पनि छ। ल विद्युतीय शासन प्रणाली भनेर यहाँ चाहिँ हामीलाई टपिक लेखाएको छ, यो विद्युतीय शासन प्रणाली। ल शासन प्रणाली, अब यो बारेमा आज हामी अध्ययन गरौँ। यसलाई इलेक्ट्रोनिक गभर्नेन्स अथवा ई गभर्नेन्स सिस्टम भनेर हामी भन्छौँ। E governance, GOVERNANCE, e governance चाहिँ सिस्टम भनेर भन्छौँ हो। ल पहिले त अब विद्युतीय शासन प्रणाली भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, त्यस पछाडि चाहिँ अरू विषयहरूका यसका अलिअलि जानकारी लिनु पर्यो। अब विद्युतीय शासन प्रणालीको सामान्य परिचय मात्रै पढ भनेको छ, धेरै कुराहरू चाहिँ यसमा गर भनेको छैन होइन। सामान्य जेनेरल चाहिँ परिभाषा चाहिँ हेर है, पढ है भनेर भनेको छ। त्यसले गर्दाखेरि यसमा त्यति धेरै गहिरिएर जानुपर्ने आवश्यकता चाहिँ देखिँदैन। तैपनि हामी यसको चाहिँ अलिकति जिस्ट लाइन कुराहरू चाहिँ अलिकति पढ्छौँ है त। ल अब शासन प्रणाली, विद्युतीय शासन प्रणाली भनेको के हो भन्ने विषयमा अलिकति चर्चा परिचर्चा गरौँ, अलिकति पहिले कुरा बुझौँ होइन। यहाँ हेर्नु त दुई तिनवटा टर्मिनोलोजीहरू मिलेर बनाएको छ। यो विद्युतीय भनेको इलेक्ट्रोनिक अथवा चाहिँ विद्युतीय माध्यमहरू होइन, भनेपछि यो चाहिँ विद्युतबाट सञ्चालन हुने अथवा चाहिँ भनौँ न मानवीय चाहिँ सहयोगमा कार्य सम्पादनलाई सहज बनाउनका लागि चाहिँ प्रयोग हुने माध्यम भनेको चाहिँ विद्युतीय माध्यम भयो। अनि शासन भनेको चाहिँ सरकारले राज्यले चाहिँ राज्यमा सरकारले राज्यमा शान्ति सुव्यवस्था कायम गर्नका लागि अवलम्बन गर्ने रणनीतिलाई चाहिँ हामी शासन भन्छौँ। र प्रणाली भनेको चाहिँ तरिका। भनेपछि के रहेछ त भन्दाखेरि राज्यका सम्पूर्ण क्रियाकलापहरू, राज्यका सम्पूर्ण क्रियाकलापहरू विद्युतीय साधन वा माध्यमको सहयोगमा अथवा सहायतामा सञ्चालन गर्ने राज्य सञ्चालनको नवीनतम विधि, राज्य सञ्चालनको नवीनतम विधि वा तरिका नै विद्युतीय शासन प्रणाली हो, विद्युतीय शासन प्रणाली हो भनेर यसरी हामीले लेख्न सक्यौँ। विद्युतीय शासन प्रणाली भनेको के रहेछ त भन्दा राज्यले आफ्ना सम्पूर्ण क्रियाकलापहरू जति पनि सञ्चालन गर्छ त्यो सञ्चालन गर्दाखेरि विद्युतीय साधनहरूको अथवा विद्युतीय माध्यमहरूको सहायताबाट गर्ने। जस्तै नागरिकता बनाउनु पर्यो तपाईँले भने नागरिकतामा लेख्ने कुराहरू जुन छ, नागरिकतामा तपाईँको चाहिँ नाम लेख्न पर्ला, थर लेख्न पर्ला, बाबा बुवाको नाम लेख्न पर्ला, स्थायी ठेगाना, अस्थायी ठेगाना, सबै कुराहरू चाहिँ यो विद्युतीय माध्यमबाट तपाईँले खालि यहाँ ट्याक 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 टाइप गर्ने, प्रिन्ट सर चाहिँ नागरिकतै प्रिन्ट भएर आउने हो। यसरी चाहिँ राज्य सञ्चालन गर्ने बेलामा विभिन्न प्रकारको सुविधाहरू, अब कर तिर्नु पर्यो, तपाईँले कर तिर्नु पर्यो भने इलेक्ट्रोनिक माध्यमबाट कर तिर्न सकिने भयो आजका दिनमा, किनभने तपाईँले चाहिँ वालेटमा गएर पनि कर तिर्न सक्नुहुन्छ अथवा अन्य विभिन्न तरिकाबाट पनि तिर्न सक्नुहुन्छ। यसरी सरकारले अथवा राज्यले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्ने बेलामा चाहिँ ती क्रियाकलापहरूलाई चाहिँ भौतिक रूपमा अथवा मानवीय चाहिँ मानव जातिको उपस्थितिमा नभएर मानव जातिको सहायता, मानव जातिले सञ्चालन गर्ने विद्युतीय माध्यमहरूको सहायताबाट यदि सञ्चालन गरियो भने त्यसलाई विद्युतीय शासन प्रणाली भनेर भनिन्छ, होइन। यसमा चाहिँ सार्वजनिक सूचना र सेवा सूचना प्रविधिजन्य साधनहरूको प्रयोग मार्फत वितरण गरिन्छ। जसमा यसमा कुरा अर्को के पनि छ भन्दाखेरि चाहिँ जति पनि तपाईँको इन्फर्मेसनहरू छन्, होइन, राज्यद्वारा प्रवर्तित सेवाहरू छन्, राज्यद्वारा प्रवर्तित सेवाहरू, होइन, प्रवर्धित सेवाहरू, त्यसबाट सूचनाहरू, राज्यद्वारा प्रवर्तित सूचनाहरू, जानकारीहरू चाहिँ के गरिन्छ त भन्दा प्रविधिजन्य साधनहरूको प्रयोग मार्फत गरिन्छ। ल, भनेपछि प्रयोग मार्फत के गरिँदो रहेछ त भन्दाखेरि प्रवाह गरिन्छ, प्रयोग मार्फत वितरण गरिन्छ है। यहाँबाट शब्द छुट्यो। भनेपछि राज्यद्वारा जति पनि प्रवर्तित सेवाहरू छन्, सूचनाहरू छन्, जानकारीहरू छन्, ती सूचना जानकारीहरू चाहिँ प्रविधिजन्य साधन, टेक्नोलोजिकल मिन्सको प्रयोग गरेर वितरण गरिन्छ भने त्यसलाई विद्युतीय शासन प्रणाली भनेर हामी चाहिँ भन्छौँ। अब संसारभरिकै कुरा गर्ने हो भने यो विद्युतीय शासन प्रणाली एकदमै महत्त्वपूर्ण शासन प्रणाली हो, किनभने यो भनेको आधुनिकीकरणको एउटा रूप हो। भनेपछि यो चाहिँ राज्य सञ्चालनको आधुनिकीकरणको स्वरूप हो। यो चाहिँ राज्य सञ्चालनको आधुनिकीकरणको स्वरूप हो। किनभने अब राज्य सञ्चालन गर्दाखेरि अहिले पछिल्लो समय हेर्नुहुन्छ भने चाहिँ अब टेक्नोलोजीमा आधारित भएर राज्य सञ्चालन गरिन्छ। तपाईँले अब नेपालमै पनि कहिलेकाहीँ सुन्नुभएको होला, चाहिँ भर्चुअल क्याबिनेट मिटिङ बस्यो भनेर सुन्नुभयो होला, होइन। मन्त्रीहरू उपस्थित नभइकन चाहिँ जुम माध्यमबाट अथवा अन्य चाहिँ टिम्सको माध्यमबाट चाहिँ प्रधानमन्त्रीसँग चाहिँ के भयो भन्दाखेरि चाहिँ यो मिटिङ चाहिँ त्यसरी बस्यो भनेर पनि सुन्नुभयो होला नि। भनेपछि यो राज्य सञ्चालन गर्ने बेलामा गरिने पनि जति पनि क्रियाकलापहरू छन् नि, राज्यका पल्लो निकायले गर्ने, प्रधानमन्त्रीले, कार्यकारीहरूले गर्ने, होइन, त्यस्ता राज्य सञ्चालन गर्ने बेलामा चाहिँ त्यो सञ्चालनलाई आधुनिकीकरण गर्ने जुन एउटा तरिका छ अथवा स्वरूप छ त्यसलाई विद्युतीय शासन प्रणाली भनेर भन्छौँ। अब विद्युतीय शासन प्रणालीको इतिहासलाई हामीले पछाडि फर्केर हेर्ने हो भने यो अमेरिकाबाट सुरु भएको देखिन्छ, होइन। 1993मा चाहिँ 1993मा चाहिँ अमेरिकी राष्ट्रपति एल गोर भन्ने मान्छेले यो सार्वजनिक सेवालाई बढी प्रभावकारी र पारदर्शी बनाउनका लागि 1993 सालमा सुशासन भन्ने शब्दको प्रयोग गरेको देखिन्छ। सबभन्दा सुरुमा चाहिँ यो चाहिँ अब यो भनौँ न एक हिसाबले भन्ने हो भने शासन गर्ने अथवा सुशासन गर्ने कुराहरू चाहिँ त्यहाँबाट आएको चाहिँ देखिन्छ यसो हेऱ्यो भनेदेखि चाहिँ, होइन। भनेपछि यो सन् 1993मा चाहिँ अमेरिकामा अमेरिकी राष्ट्रपति, तत्कालीन अमेरिकी तपाईँको चाहिँ राष्ट्रपति चाहिँ एल गोर, होइन, एल गोर भन्छौँ हामी। एल गोरले पहिलो पटक प्रयोग गरेको देखिन्छ कि, होइन। ल, पहिलो पटक प्रयोग गरेको सुशासन शब्दको प्रयोग गरेको पाइन्छ। भनेपछि यो चाहिँ अमेरिकाबाट सुरु भएको रहेछ। सबैभन्दा सुरुमा चाहिँ अमेरिकाका राष्ट्रपतिले 1993 सालमा ल, अब राज्य सञ्चालन गर्ने बेलामा अब हामी सुशासन, गभर्नेन्सका कुराहरू ल्याउनुपर्छ र अब यसलाई बिस्तारै इलेक्ट्रोनिक चाहिँ गभर्नेन्स अथवा चाहिँ भनौँ न ई गभर्नेन्समा लिएर जानुपर्छ भन्ने कुरा चाहिँ अझै पछि आएको। तर गभर्नेन्स भन्ने शब्दको प्रयोग चाहिँ सबैभन्दा सुरुमा यो गभर्नान्स भन्ने शब्दको प्रयोग चाहिँ अमेरिकी राष्ट्रपतिले गरेको भएका कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यसरी आएको भनेर चाहिँ देखिन्छ है। ठिक छ। ल, अब मैले पढेको डकुमेन्टमा चाहिँ फेरि चाहिँ राष्ट्रपति नै छ होइन। अब तपाईँले पढेकोमा उपराष्ट्रपति चाहिँ एकचोटि क्रस चेक गर्नु होला होइन। ल, म पनि गर्छु, तपाईँ पनि गर्छ। मैले यसो चाहिँ खोजेको आर्टिकल जर्नलहरूतिर चाहिँ फेरि राष्ट्रपति नै देख्छौँ होइन। ल, अनि त्यस पछाडि चाहिँ पछि 1998मा फेरि बिल क्लिन्टनले गभर्मेन्ट चाहिँ पेपर वर्क इलिमिनेसन एक्ट भनेर घोषणा गरेपछि चाहिँ सुशासनको शब्दले व्यापक रूपमा प्रचार प्रसार पायो। जे भए पनि यो अमेरिकाबाट सुरु भयो भनेर बुझ्नुपर्छ। अब नेपालमा चाहिँ के भयो त भन्दाखेरि नेपालमा चाहिँ 2028 सालमा नेपालको चाहिँ परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ 2028 सालमा जनगणना गरियो होइन। जनगणना गरियो। त्यो जनगणना नेपालमा 2028 सालमा चाहिँ गर्दाखेरि चाहिँ हामीले IBM 1401 भन्ने कम्प्युटर प्रयोग गऱ्यौँ क्या। 1401 चाहिँ मोडेलको कम्प्युटर प्रयोग गरियो होइन। मोडेलको कम्प्युटर प्रयोग गरेपछि चाहिँ नेपालमा पनि अब यो ई गभर्नेन्सको चाहिँ कता कताबाट चाहिँ सुरु भएको देखिन्छ होइन। ल, गरेपछि सरकारी कार्यमा प्रविधिको प्रयोग सुरु गरिएको देखिन्छ। प्रयोग सुरु भएको पाइन्छ। ल हेर्नु त, नेपालको केसमा, नेपालको परिप्रेक्ष्यमा तपाईँहरूले यसो अध्ययन गरेर हेर्नुभयो भने चाहिँ के देखिन्छ त भन्दाखेरि 2028 सालमा हामीले जनगणना गऱ्यौँ होइन। 2028 सालमा जनगणना गर्दाखेरि चाहिँ हामीले पहिलो पटक चाहिँ यो IBM 1401 भन्ने कम्प्युटरको प्रयोग गरेर चाहिँ गरेको पाइन्छ। त्यस पछाडि चाहिँ नेपालमा पनि अब यो गभर्मेन्टले गर्ने विभिन्न क्रियाकलापहरूमा चाहिँ कम्प्युटरको प्रयोग अथवा आधुनिक प्रविधिजन्य उपकरणहरूको प्रयोगलाई विस्तार गरेर लिएर गएको देखिन्छ होइन। त्यो भएका कारणले गर्दाखेरि चाहिँ नेपालमा पनि अब यो विद्युतीय चाहिँ माध्यमबाट सेवा प्रवाह गर्ने काम चाहिँ 2028 सालबाट भएको देखिन्छ। यसो नेपालमा हेर्ने हो भने IBM 1401 भन्ने कम्प्युटर प्रयोग गरेर गरिन्छ र पछि 2037 सालमा हामीले यो राष्ट्रिय कम्प्युटर चाहिँ केन्द्र, राष्ट्रिय कम्प्युटर चाहिँ केन्द्र स्थापना गरेर चाहिँ अगाडि बढिसकेपछि नेपालमा पनि औपचारिक रूपमा यसको चाहिँ सुशासन अथवा यसलाई के भन्न सकिन्छ होइन, यसको चाहिँ सुरुवात भएको देखिन्छ। नेपालको केसमा पनि यसो हेर्ने हो भने त्यस्तो देखिन्छ। अब यसलाई पछिल्लो समय हामी के भन्छौँ त भन्दाखेरि यसलाई इलेक्ट्रोनिक गभर्नेन्स भन्छौँ होइन। इलेक्ट्रोनिक गभर्नेन्स भनेर भन्छौँ, विभिन्न नामले भन्छौँ क्या यसलाई। त्यसरी इन्टरनेट गभर्नेन्स पनि भनेर भन्छौँ, इन्टरनेट गभर्नेन्स है। नाम हेर्नुभयो भने विभिन्न प्रकारका नामबाट यसलाई भन्न सकिन्छ। डिजिटल गभर्नेन्स पनि भनिन्छ यसलाई कतै कतै होइन, डिजिटल गभर्नेन्स पनि भनिन्छ। त्यसै गरी यसलाई अनलाइन गभर्नेन्स पनि भनेर भनिन्छ, अनलाइन गभर्नेन्स होइन। भनेपछि यस्ता नामहरूबाट हामीले विभिन्न टर्मिनोलोजीहरू यस्तो प्रयोग गरेर नामहरूबाट गर्न सक्छौँ। अर्को चाहिँ कनेक्टेड गभर्नेन्स भनेर पनि भनिन्छ, कनेक्टेड गभर्नेन्स होइन, जस्ता शब्दहरू प्रयोग गरिन्छ, जस्ता स्वरूपमा प्रयोग गरिन्छ है त, प्रयोग गरिन्छ। यसलाई हेर्नुभयो भने यस्ता स्वरूपहरूमा प्रयोग गरिन्छ भनेर चाहिँ हामी भन्छौँ क्या। काहीँ काहीँ यसलाई इलेक्ट्रोनिक गभर्नेन्स भन्छौँ हामी, काहीँ के भन्छौँ। र पहिलोपटक नेपालमा अझ तपाईँले हेर्नुहुन्छ भने चाहिँ यो विद्युतीय शासनै भनेर शब्द चाहिँ सुरु गरिएको स्थानीय स्तरमा हेर्ने भने 2059 सालमा यो चाहिँ भरतपुर नगरपालिकामा होइन, भरतपुर नगरपालिकामा यसको सुरुवात भएको देखिन्छ। भरतपुर नगरपालिकामा विद्युतीय शासन शासनको सुरुवात भएको पाइन्छ। यसरी चाहिँ नेपालको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने विद्युतीय गभर्नान्स चाहिँ अहिले अब व्यापक रूपमा चाहिँ अगाडि बढेर आएको छ। अब पछिल्लो समय त यो विद्युतीय चाहिँ सुशासन कायम गर्न भनेर सरकारले चाहिँ यो पछिल्लो समयमा भनेपछि 2079 सालमा चाहिँ विद्युतीय सुशासन चाहिँ ऐन भनेरै लिएर आएछ। विद्युतीय सुशासन चाहिँ आयोग गठन गर्ने र विद्युतीय सुशासन आयोग भइसकेपछि उसले चाहिँ विद्युतीय सुशासनसँग सम्बन्धित क्रियाकलापहरू गर्ने भन्ने विषय चाहिँ आएको छ। यसमा चाहिँ 2079 सालमा हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ विद्युतीय सुशासन आयोग भनेरै गठन गर्ने चाहिँ काम गरेका छौँ। विद्युतीय सुशासन आयोग गठनका लागि ऐन तर्जुमा गरिएको छ। ऐन तर्जुमा गरिसके पछाडि चाहिँ गरिएको छ। अब चाहिँ नेपालमा विद्युतीय सुशासन अथवा चाहिँ भनौँ न हामी यसलाई इ गभर्नेन्स भनेर भन्छौँ। इ गभर्नेन्सले अलिकति अझै व्यापकता पाएको छ, किनभने अब यो जुन सुशासन आयोग चाहिँ गठन भइसकेपछि यसको माध्यमबाट हामीले चाहिँ गभर्नेन्सका विभिन्न कार्यहरूलाई अगाडि बढाएर लिएर जान सक्छौँ। इलेक्ट्रोनिक गभर्नेन्सका कार्यहरूलाई चाहिँ बढाएर लिएर जान्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो पछिल्लो समय एकदमै चर्चा परिचर्चामा छ भनेर बुझ्नुपर्छ। तपाईँलाई चाहिँ विद्युतीय चाहिँ सुशासन प्रणाली अथवा विद्युतीय शासन प्रणाली होइन, इलेक्ट्रोनिक इ गभर्नेन्स अथवा इलेक्ट्रोनिक गभर्नेन्स अथवा डिजिटल गभर्नेन्स सिस्टमको बारेमा चाहिँ सामान्य जानकारी मात्रै पढ भनेको छ होइन। त्यो भएको हिसाबले अब मैले जेनेरल इन्ट्रोडक्सन चाहिँ तपाईँहरूलाई यसरी दिएँ। सामान्य जानकारी यति हो। चाहिँ 2079 सालमा चाहिँ विद्युतीय सुशासन आयोग चाहिँ गठनका लागि ऐन नै हामीले पारित गऱ्यौँ। पारित गरिसकेपछि त्यो चाहिँ विद्युतीय सुशासन आयोग बन्यो पनि, बनिसकेको छ। त्यसले विभिन्न प्रकारका कामहरू अगाडि बढाएर लिएर गएको छ। यसको अर्थ चाहिँ के हो भने अब नेपाल सरकारले जति पनि सर्भिसहरू डेलिभरी गर्नुपर्छ त्यो सर्भिसहरू डेलिभरी गर्नका लागि चाहिँ अनिवार्य रूपमा चाहिँ विद्युतीय माध्यमहरू, प्रविधिजन्य माध्यमहरूको प्रयोगलाई व्यापक रूपमा विस्तार गर्नुपर्छ भन्ने नै कुरा हो र भइ पनि रहेको छ। आजको दिनमा हेर्ने हो भने धेरै सेवाहरू चाहिँ अहिले पनि चाहिँ भनौँ न यो चाहिँ विद्युतीय माध्यमबाट अथवा प्रविधिजन्य माध्यमहरूबाट भएका छन्। तपाईँहरूलाई अध्ययन गर्न मन लाग्यो भने त्यो विद्युतीय सुशासन आयोग गठनसम्म सम्बन्धित एउटा ऐन छ र त्यसको एउटा चाहिँ यो वेबसाइट पनि छ, त्यहाँ गएर पनि अध्ययन गर्न सक्नुहुन्छ। चाहिँ त्यो भएको हिसाबले यसमा हेर्नु होला है। ल अब ऐन चाहिँ कार्यान्वयन भएको अथवा ऐन चाहिँ कहिले चाहिँ यो जारी भयो भन्ने विषय चाहिँ तपाईँलाई 2079 साल भदौ 16 गते हो होइन। अब यसरी सबै तपाईँको यो जरुरी लेखिरहनु पर्ने छैन, तपाईँलाई मैले ऐनै पढ्नुहोस् भनेको छु, त्यहाँ गएर तपाईँको चाहिँ हेर्नु होला है त। 2079 सालको भदौको 16 गते, ल यो डेटमा चाहिँ ऐन आएको हो भनेर चाहिँ हामीले चाहिँ ठिक छ है। ल ओके। ल अब यो चाहिँ तपाईँलाई विद्युतीय सुशासन बारेमा सामान्य जानकारी भयो। यसमा अब अरू केही कुराहरू पनि म तपाईँहरूलाई थपिदिन्छु होइन। थ्योरी के को भन्नुभएको छ तपाईँले, मैले कुरा बुझिनँ, तपाईँले भन्नुभएको थ्योरीको के हो होइन। चाहिँ यो एमसिक्यूको लागि थ्योरी पनि पढ्नुपर्छ भन्ने कुरा के भन्नुभयो तपाईँले, मैले कुरा बुझिनँ। अथवा तपाईँले भन्न खोजेको यो जुन अहिले हामीले यो कुरा गरिरहेछौँ यो चाहिँ पढ्नुपर्छ र भन्न खोज्नु भएको होला। तपाईँले अलिक कुरा बुझ्नु भएन जस्तो छ। हामी चाहिँ पहिले यो विद्युतीय सुशासन भनेको के हो भन्ने विषयमा जेनेरल अन्डरस्ट्यान्डिङ बनाउँछौँ, बुझ्छौँ कुरा सामान्य, त्यस पछाडि 10 15 15 20 वटा एमसिक्यू हेर्छौँ हामी होइन। हाम्रो योजना नै त्यही छ, हामीले त्यही अनुसार नै गरिरहेछौँ। जस्तै विद्युतीय सुशासनको बारेमा तपाईँहरूलाई मैले चाहिँ विद्युतीय शासनको बारेमा यसको मिनिङको कुराहरू गरेँ। अब यसमा 15वटा जति एमसिक्यू तपाईँहरूले पाउनुहुन्छ होइन। यी नै पेरिफेरीमा बसेर यही तिर बसेर 15वटा जति एमसिक्यू तपाईँले पाउनुहुन्छ। त्यो एमसिक्यू पनि अध्ययन गर्नुपर्छ है। परीक्षामा आउने चाहिँ यो थ्योरी होइन है फेरि यो, अथवा यो थ्योरी भन्न खोज्नु भएको हो भने परीक्षामा आउने भनेको चाहिँ यो अगाडिको कन्टेन्ट चाहिँ होइन। यो भनेको जस्ट फर नलेज अन्डरस्ट्यान्डिङ बुझ्नका लागि। एमसिक्यू मात्रै बुझेर पढेर त के बुझ्नुहुन्छ र होइन। तपाईँको चाहिँ त्यसमा न पूर्व न पश्चिम के बुझ्नुहुन्छ तपाईँले? विद्युतीय सुशासन भन्ने नै तपाईँलाई थाहा छैन भने विद्युतीय सुशासनका एमसिक्यू पढेर तपाईँले पार लाउनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि पहिले you have to know the what is the meaning, actual meaning of electronic governance अथवा इ गभर्नेन्स। इ गभर्नेन्स भनेको के हो, कहाँबाट आयो, कसरी आयो होइन, चाहिँ के हो भन्ने कुरा चाहिँ सबभन्दा सुरुमा जान्नुपर्छ तपाईँहरूले। त्यो जान्नुभयो भने then your concept will be clear. Concept clear भइसकेपछि अनि एमसिक्यूमा गयो भने कुरा मजासँगले बुझिन्छ, होइन? अब मैले जति तपाईँहरूलाई यो कन्टेन्ट डेलिभरी गरिरहेको छु, त्यति पढ्यो भने पास हुन्छ भन्ने कुराका लागि, पासै हुनका लागि त केही पनि गाह्रो छैन। पासै हुनलाई त दुई मात्रै छैन, पास होइन्छ, केही पनि भएन, होइन? तपाईँलाई अब अझै पढ्न मन लागेको छ, एकदमै तपाईँको धेरै कुराहरू जान्न मन लागेको छ, यो छ भनेदेखि you can refer some चाहिँ बुक्स पनि रेफर गर्न सक्नुहुन्छ अथवा सम अदर कन्टेन्ट्सहरू पनि रेफर गर्न सक्नुहुन्छ, होइन? ल, ठिक छ। त्यो भएका हिसाबले यसलाई यसरी बुझ्नु होला। अब यसमा थप दुईवटा कुरा चाहिँ तपाईँहरूलाई मैले चाहिँ सेयर गर्छु है। एउटा चाहिँ के हो त भन्दाखेरि यो विद्युतीय शासन चाहिँ हामीलाई किन चाहियो भन्ने कुरा रह्यो। एउटा चाहिँ विद्युतीय शासनका उद्देश्यहरू अथवा विद्युतीय शासनको आवश्यकताहरू भनेर पनि कहिलेकाहीँ तपाईँलाई यो चाहिँ विद्युतीय शासनको आवश्यकता भनेर परीक्षामा आउन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ मैले यो विद्युतीय शासनका चाहिँ उद्देश्यहरू अथवा आवश्यकताहरू पनि हाम्रो चाहिँ यो कन्टेन्टमा राखिदिएको छु एउटा। दोस्रो चाहिँ अब यो विद्युतीय शासन सञ्चालन गर्ने बेलामा चाहिँ विद्युतीय जुन शासन छ, विद्युतीय शासन सञ्चालन गर्ने बेलामा अथवा विद्युतीय शासनमा देखिएका समस्याहरू के हुन् भनेर पनि राखिदिएको छु। देखिएका समस्याहरू के हुन् भन्ने विषय पनि राखेको छु मैले, होइन? यो दुईटा कुरा चाहिँ एडिसनल कुरा राखेको छु, तर तपाईँलाई अब सिलेबसमा चाहिँ खासै पढ भनेको चाहिँ छैन। पढ नभने तापनि मैले यो दुईटा कुराहरूलाई चाहिँ विद्युतीय शासनका उद्देश्यहरूलाई पनि राखिदिएको छु र विद्युतीय शासनमा देखिएका केही समस्याहरू भनेको छ, त्यो केही समस्याहरू देखिएका छन्, ती समस्याहरूलाई पनि राखिदिएको छु। कहिलेकाहीँ यसबाट फ्याट्टा लाएर क्वेसन आउन सक्छ। बुलेट फर्ममा राखिदिएको छु सबै, होइन? जस्तै अब विद्युतीय शासनका उद्देश्यहरू भन्ने हो भने चाहिँ सरकारी सेवालाई चाहिँ प्रभावकारी बनाउन, सुदृढ बनाउन, होइन? त्यस पछाडि चाहिँ अर्को कुरा चाहिँ शासकीय परिपाटीलाई पारदर्शी बनाउन, सरकारले दिने सार्वजनिक सेवालाई अनलाइनमा उपलब्ध गराउन, सीमाविहीन सेवाहरू प्रवाह गर्न, होइन? कागजविहीन प्रशासनको अवधारणालाई कार्यान्वयन गर्न, पेपरलेस हामी चाहिँ एडमिनिस्ट्रेसन भन्छौँ क्या, त्यो पेपरलेस एडमिनिस्ट्रेसनका अवधारणाहरूलाई चाहिँ कार्यान्वयन गर्न, राज्य संयन्त्रमा आम नागरिकको सहभागिता सुनिश्चित गर्न, प्रशासनिक कार्यबोझ चाहिँ को भारलाई घटाउन, होइन? कम्प्युटरको प्रयोगलाई विस्तार गर्न, प्रविधिको प्रयोगलाई विस्तार गर्न, नागरिक सेवालाई चाहिँ सहज बनाउन, छोटो समयमा उपलब्ध गराउने गरी प्रम्प्ट बनाउन, सुशासनको अवधारणाहरूलाई सार्वजनिक चाहिँ गर्न, अनि सेवा प्रवाहको लागतलाई कम गर्न, यस्ता खालका विभिन्न जनताको भोइस, चोइस र राइटलाई छिटो सम्बोधन गर्न भन्छौँ हामी। भोइस, होइन, चाहिँ यो भोइस, त्यसबाट चाहिँ चोइस एन्ड तपाईँको राइट भनेर भन्छौँ हामी, यिनीहरूको सम्बोधन गर्न, यो सबै कुराहरू चाहिँ हाम्रो यसका आवश्यकताहरू हुन्। तर अब आवश्यकता भए तापनि हामीले विद्युतीय शासन चाहिँ प्रभावकारी रूपमा अगाडि चाहिँ लिएर जान सकेको छैनौँ, सुशासन चाहिँ अगाडि लिएर जान सकेको छैनौँ। किन भन्दाखेरि यसको लागि संरचना नै छैन हामीसँग। बल्ल त 2079 सालमा ऐन लिएर आयौँ हामीले। ऐन लिएर आइसकेपछि अहिले हामीसँग इन्स्टिट्युसनल स्ट्रक्चर र अन्य जति पनि यसका लागि इन्फ्रास्ट्रक्चर चाहिने हो, त्यो इन्फ्रास्ट्रक्चर बनिसकेको छैन। कानुनहरू कार्यान्वयन प्रभावकारी रूपमा भएका छैनन्। अनि कर्मचारीहरूलाई परिवर्तन, यो जुन रेसिस्टेन्स टु चेन्ज भन्छौँ त्यो एकदमै व्यापक छ। कर्मचारीहरू परिवर्तन हुन मानिरहेका छैनन्। हिजो तपाईँको चाहिँ ढड्डा भन्छौँ हामी, होइन, ढड्डा बेस चाहिँ सर्भिसबाट अब चाहिँ कम्प्युटरमा आधारित सर्भिस दिनु पर्यो भनेदेखि चाहिँ कर्मचारीहरू अलिकति नमानिरहेको अवस्था छ, कर्मचारीहरू रेसिस्ट गरिरहेको अवस्था छ, होइन? अब यसलाई कसरी सम्बोधन गर्ने होला, यो एउटा ठुलो चाहिँ गाह्रो विषय छ। अनि अब डिजिटल सूचनाहरू आदान प्रदान गर्नुपर्छ, होइन? यसमा चाहिँ यो विद्युतीय सुशासन अथवा शासनमा चाहिँ भनौँ न डिजिटल माध्यमबाट सूचनाहरू, इन्फर्मेसनहरू सेयरिङ गर्नुपर्छ। त्यसका लागि अलिकति मेकानिजम हाम्रो बनिसकेको छैन, होइन? त्यसै गरी अब यो सूचना पार्टीहरू, हिजो हामीले पढेको नागरिक बडापत्रहरू, त्यसलाई चाहिँ डिजिटाइज गर्नुपर्ने छ, त्यो अलिकति काम भइरहेको छैन, होइन? अनि त्यो लेभलको अन्डरस्ट्यान्डिङ भएको, क्षमता भएको, त्यो लेभलको जानकारी भएको कर्मचारी वर्गमा पनि अलिकति सङ्ख्या कमै छ। किनभने अब यो युवा जमात चाहिँ को सङ्ख्या कम छ, अलिक पुरानो जमातको सङ्ख्या बढी छ। त्यसले गर्दाखेरि यसलाई कार्यान्वयन गर्नलाई अलिकति अप्ठ्यारो छ। र सबै क्षेत्रमा प्रविधि पुगेको अवस्था पनि छैन। जस्तै गाउँ गाउँमा, जिल्लामा, स्थानीय तहमा, होइन, वडा कार्यालयहरूमा पनि अब यो चाहिँ प्रविधि विस्तार भएर जानुपर्छ। यसका लागि प्रविधिको पहिले चाहिँ द्रुतता हुनु पर्यो। प्रविधिको विस्तार भइसकेपछि अनि मात्रै यसलाई अगाडि बढाएर लिएर जान सकिन्छ, होइन? ल, यसरी तपाईँहरूले यसरी बुझ्नु होला, होइन? लेस गभर्नेन्स मोर गभर्नेन्स भनेको चाहिँ मैले अघि भने जस्तो नीति व्यवस्था कार्यान्वयनहरूबाट चाहिँ अगाडि बढाएर लिएर जाने, सरकारको संलग्नता अथवा सरकारको तर्फबाट हस्तक्षेप कम गर्ने र नीतिगत व्यवस्थाहरू, संस्थागत व्यवस्थाहरूबाट त्यसलाई चाहिँ अगाडि बढाउने, सेवाहरू अगाडि बढाउने, सरकारको हस्तक्षेप चाहिँ कम गर्ने। त्यही भएर गभर्मेन्टको चाहिँ इन्भल्भमेन्ट एकदमै कम हुने, तर चाहिँ गभर्मेन्टले बनाएका इन्फ्रास्ट्रक्चरहरूको प्रयोग चाहिँ बढी हुने, त्यस्तो कामलाई चाहिँ हामी लेस गभर्नेन्ट मोर गभर्नान्स भनेर भन्छौँ। यो चाहिँ तपाईँहरूलाई यति कुरा कन्टेन्ट्सहरू चाहिँ अब डेलिभरी हुन्छ। प्लस र चाहिँ तपाईँले के पनि पाउनुहुन्छ भन्दाखेरि यसमा 15वटा 15 एमसिक्युज पनि पाउनुहुन्छ। 15 एमसिक्युज विथ आन्सर पनि पाउनुहुन्छ, विथ आन्सर है। ल, हरेक टपिकमा पाउनुहुन्छ यो 15 एमसिक्युज विथ आन्सर तपाईँले पाउनुहुन्छ। अलिकति अगाडिको कन्टेन्ट पनि पाउनुहुन्छ, त्यस पछाडि यो चाहिँ आन्सर पनि एमसिक्युजहरू पनि पाउनुहुन्छ है। सबै मैले पठाइसकेको छु। मैले हिजो चाहिँ बिहानसम्म पढाएको कुनै पनि कन्टेन्ट मसँग बाँकी छैन। मैले सबै कुरा पठाइसकेको छु। तपाईँले हिजो मैले चाहिँ त्यो पब्लिक चार्टर अथवा सिटिजन चार्टरको इङ्ग्लिसको आर्टिकल पनि पठाएको छु। मसँग कुनै पनि बाँकी छैन। अब आजको यो जुन विद्युतीय सुशासनको जुन कुरा हामी पढिरहेछौँ, यो विषय मात्रै मैले पठाउने हो। अरू हिजोसम्मका सबै कुराहरू तपाईँको एप्लिकेसनमा उपलब्ध छन्, होइन? ल, ठिक छ। त्यसरी चाहिँ मैले गरिदिएको छु। एभ्री क्वेसनमा आन्सर हुन्छ, एमसिक्यूमा हरेक प्रश्नमा आन्सर हुन्छ है। ल, यसरी तपाईँको चाहिँ हेर्नु होला। अब यो कहिले आउँछ भन्ने कुरा चाहिँ तपाईँलाई फोन नम्बर दिया होला, भाइबर ग्रुप बनाएको होला, के होला, फोन गरेर कहीँ सोध्नु त ठाउँ होला नि त, त्यहाँ गएर सोध्नु होला है। ल, ठिक छ। ल, टपिक तपाईँको चाहिँ क्लासमा जे थियो त्यही नै छ, त्यसमा दुईमा छैन। ल, ठिक छ, ओके। एप्लिकेसनमा तपाईँले पाउनुहुन्छ। हिजो अस्तिको मैले सबै कन्टेन्टहरू पठाएको छु। यो विषय तपाईँलाई मैले जानकारी गराएँ। अब अलिकति यहाँ थोरै एकचोटि यहाँ एक दुईवटा कुराहरू हेरौँ, तपाईँहरूलाई म सेयर गर्छु थोरै कुराहरू, होइन? अब यो एन्सर क्वेसनको लास्टमा नराखेर तल किन राख्नु पर्यो? आन्सर जुन क्वेसन जुन छ, एभ्री क्वेसनको आन्सर त्यसैमा नराखेर तपाईँले भने जस्तो तल राख्नु किन पर्यो? त्यसको मेन तपाईँको इनहेरेन्ट रिजन के हो? तपाईँले पहिले मलाई जस्टिफाई गर्नु, you convince me, then त्यसबाट मात्रै म तपाईँलाई चाहिँ त्यो अनुसार बनाएर पठाउँछु। किनभने हरेक प्रश्नको उत्तर सँगै राख्यो भने त्यो जति प्रभावकारी लास्टमा राखेर हुँदैन। तपाईँले के आधारमा भन्नुभयो मलाई थाहा छैन, होइन? चाहिँ त्यो भएका हिसाबले चाहिँ अब त्यो त तपाईँले आफूले गर्न सक्ने विषय हो, यो चाहिँ प्र्याक्टिस गरेर गर्न सकिन्छ, हरेक गर्न सकिन्छ, तर एभ्री क्वेसनमा आन्सर राख्नुपर्छ। त्यो एकदमै चाहिँ बेस्ट मोडालिटी हो, मैले चाहिँ युज गरेको। अब यो तपाईँको आफ्नो प्रयोजनका लागि you can change it, तपाईँले आफूले चेन्ज गर्न सक्नुहुन्छ नि। जस्तै यहाँ हेर्नु, हिजो हामीले तपाईँको पढेको विषय के छ भन्दाखेरि सार्वजनिक बडापत्रको विषय थियो। कन्टेन्ट अगाडि राखियो, कन्टेन्ट राखिसकेपछि कन्टेन्ट अगाडि राखियो, राखिसकेपछि नागरिक बडापत्र भनेको के हो भनेर यसरी सर लाएर चारवटा अप्सन छ र आन्सर यहाँनिर तल आन्सर पनि लेखिदिएको छ, होइन? र त्यसै गरी तपाईँको चाहिँ नागरिक बडापत्रको मुख्य उद्देश्य कुन देशबाट सुरु भयो, के गर्यो, होइन? चाहिँ यो सबै कुराहरू यसरी छ र एभ्री क्वेसनमा आन्सर हुन्छ है। ल, यहाँ तपाईँले भन्नुभएको चाहिँ यो यहाँ क्वेसन मात्रै राख्ने, आन्सर चाहिँ लगेर तल कहाँ राख्ने भन्नुभयो होला, त्यो हुँदैन। त्यो तपाईँ आफू बनाउनुहोस् तपाईँको प्रयोजनका लागि, होइन? तर यो चाहिँ एभ्री क्वेसनमा ट्याक्क लाएर आन्सर यसरी हुन्छ। तपाईँले त्यसका लागि प्र्याक्टिस गर्नु जरुरी नै छ देख्दिनँ नि म। माथिको कन्टेन्ट जसले राम्रोसँग पढेको छ, बोर्डमा राम्रोसँग जसले ध्यान दिएको छ, त्यसले यो कुरा ध्यान दिनै पर्दैन, हेर्नै पर्दैन, यत्तिकै जान्दछ। त्यो भएका हिसाबले साथीहरूले यसमा ध्यान दिनु होला, होइन? ल, यसरी कोही साथीहरू अब तपाईँहरूलाई जानकारी छैन भने यस्तो कन्टेन्ट आउँछ, हरेक कन्टेन्टमा 15वटा एमसिक्यू आउँछ, विथ आन्सर आउँछ, एमसिक्यू विथ आन्सर आउँछ। तपाईँले यति पढ्नुभयो भने अब केही पनि खोज्नु पर्दैन भन्ने मेरो धारणा हो पास गर्नका लागि चाहिँ, होइन? अब अझै पढ्न मन लाग्यो भने त तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ, you can explore it, होइन? किनभने जति धेरै एक्सप्लोर गर्यो त्यति धेरै जानकारी हुन्छ, त्यति धेरै नलेज पाइन्छ, त्यति धेरै एक्सपर्टिजको चाहिँ विकास हुन्छ, होइन? त्यो कुरा हो नि त। ल, अब यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ हेर्नुहोस् है, मैले कहाँ तपाईँलाई यहाँ ल हेर्नुहोस्। अब यो कुरा चाहिँ हामी कहाँ पढिरहेको थियौँ भन्दाखेरि हाम्रो टपिकहरू कहाँ थियो भन्दा कति साथीहरूलाई फेरि कन्फ्युजन भइरह होला, के होला कसो होला, होइन? चाहिँ ल, नोट कहिले आउँछ भन्ने कुराको आन्सरै छैन, एभ्री डे नोट गइरहेछ, होइन? ल, एभ्रिडे चाहिँ गइरहेछ नोट होइन। ल यहाँ हेर्नु है त। अब यो मैले यहाँ चाहिँ पढाएको टपिकहरूको बारेमा कुरा गर्ने हो भनेदेखि चाहिँ कार्यालय भन्ने टपिक पढाइसकेँ, कार्यालयमा सञ्चारको कुरा पढाइसकेँ, अभिलेख व्यवस्थापन पढाइसकेँ, सार्वजनिक सेवा प्रवाह पढाइसकेँ, सार्वजनिक बडापत्र पढाइसकेँ, विद्युतीय शासन प्रणाली आज पढाएँ। भनेपछि मैले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा टपिकहरू सबै पढाइसकेँ साथीहरू। छवटा टपिकहरू अलरेडी सकियो। अब बाँकी रहेको टपिक भनेको कार्यालय कार्यविधि भनेर एउटा लामो टपिक छ, यो पुरै एक दिन चाहिँ लाग्छ। यसमा म बोर्डमा लेख्दिनँ, डकुमेन्ट सेयर गर्छु तपाईँहरूलाई, डकुमेन्ट देखाएरै कुरा गर्छु, किनभने यो लेख्नलाई त्यति धेरै चाहिँ सम्भावना छैन यो, किनभने धेरै लामो छ यो। यसमा 10 पेजको तपाईँले डकुमेन्ट पाउनुहुन्छ। त्यस पछाडि सार्वजनिक व्यवस्थापन निर्देशन भन्ने विषय पनि त्यही मोडालिटीमा हामी जान्छौँ। र यो मानवीय मूल्य मान्यता, नागरिक अधिकार, कर्तव्य र अनुशासन भन्ने टपिक चाहिँ खासै महत्त्वपूर्ण टपिक होइन, त्यसको चाहिँ तपाईँले कन्टेन्ट मात्रै पाउनुहुन्छ। यसको चाहिँ छुट्टै डेडिकेटेड क्लास नलिए पनि हुन्छ है, ठिक छ। यसको चाहिँ कन्टेन्ट तपाईँले पाउनुहुन्छ, आजै पाउनुहुन्छ यो कन्टेन्ट पनि। र एकचोटि कन्टेन्ट पढ्नु होला, त्यहाँनिर केही बुझिएन, कसै बुझिएन भने त्यसबारे हामी डिस्कसन गर्छौँ। यसमा खासै इम्पोर्टेन्ट टपिक होइन यो। सो भोलि र पर्सि दुई दिनमा हामी यो खण्ड सक्छौँ 10 नम्बरको, किनभने यो जम्मा 10 नम्बरको खण्ड हो, त्यही भएर यसलाई त्यत्रो धेरै समय दिएर पनि फेरि तपाईँलाई घाटा हुन्छ। सो भोलि चाहिँ र पर्सिको दुई दिनको सेसनमा यो चाहिँ शुक्रबारसम्ममा यो खण्ड सकिन्छ। अब यो खण्ड सकिसके पछाडि तपाईँहरूको अगाडिका कति खण्डहरू भइसक्यो होलान्, भूगोल वातावरण पढिसक्नुभयो होला, इतिहास, यो सबै इकोनोमिक्सको कुरा, अरे यो चाहिँ जिकेतिरको कुरा पढ्ने हो। आर्थिक पक्ष र विकास भन्ने कुरा, यो आर्थिक परिसूचकहरू असाध्यै ध्यान दिएर पढ्नु होला। परीक्षामा फ्याट्ट यहाँबाट क्वेसन आउने सम्भावना मैले देखेको छु। कृषि, उद्योग, व्यापार, योजनाबद्ध विकास, यो टपिक, यो खण्ड पढ्नुभयो कि भएन? 3 नम्बर तपाईँको खण्ड साथीहरूले पढिसक्नु भयो कि भएको छैन? त्यहाँ लेख्नुहोस् त। ल ठिक छ, भएको छैन है, यो आर्थिक पक्ष भएको छैन। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट खण्ड हो है यसमा, किनभने यो चाहिँ यसमा परिसूचकहरूको विषय पढ्नुपर्छ, जस्तै आर्थिक परिसूचक, आर्थिक वृद्धि, कुल गार्हस्थ उत्पादन, राष्ट्रिय आय, प्रति व्यक्ति आय, हाम्रो चालु खाताको अवस्था के छ, भुक्तानी सन्तुलनको अवस्था के छ, शोधनान्तर स्थितिको अवस्था के छ लगायतको कुराहरू चाहिँ छ है त। ए पढाइरहनु भएको छ अरे, पढाइरहनु भएको छ भन्ने कुरा आयो, ठिक छ, ल ओके, त्यसमा चाहिँ केही आपत्ति छैन। किन मैले के मात्रै भनेको भने यो इम्पोर्टेन्ट छ है भनेर भनेको है, इम्पोर्टेन्ट छ भनेर मात्रै भनेको यो चाहिँ। ल यो आर्थिक पक्ष एकदमै ध्यान दिएर पढ्नु होला। राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा भइहाल्यो, विज्ञान प्रविधिको कुरा भइहाल्यो। 3.2 र 3.3 भइरहेको छ, त्यो चाहिँ बाँकी छ। ए ओके, 3.3 केही आपत्ति भएन, ठिक छ, त्यो हुनु पर्यो, चाँडो हुनु पर्यो भन्ने मात्रै हो, पढ्नु होला भन्ने मात्रै कन्सर्न हो। त्यसबाट सार्वजनिक संस्थान त अब हामीले सुरुमा एकचोटि पढाइ नै सकेको थियौँ, त्यसबाट फेरि अस्ति पनि तपाईँले पढ्नुभयो होला, चाहिँ पढाइरहनु भएको छ होला सरले, त्यसले गर्दाखेरि सार्वजनिक संस्थानको बारेमा पनि कुरा लगभग लगभग तपाईँहरूले सबै कुरा चाहिँ जानिसक्नु भएको छ होला। अहिले पनि सार्वजनिक संस्थान पढाइ भइरहेछ भन्ने बुझेको थिएँ हिजो अस्ति होइन, पब्लिक इन्टरप्राइजेस पढ्नुभयो नि तपाईँहरूले होइन। ल त्यो गर्दाखेरि अब तपाईँको चाहिँ टेन्टेटिभ सिलेबस त लगभग लगभग कभर भइसकेको अवस्था छ त। अब सार्वजनिक संस्थानमा पनि मोडालिटी त्यही पढ्नुभयो होला, कसरी पढ्नुभयो? सार्वजनिक संस्थानको अवधारणा, विकास, उद्देश्य, महत्त्व भनेर मजाले क्लासमा पढ्नुभयो, अनि तपाईँलाई 15-20वटा एमसिक्यू पाउनुभयो भने त पुगिहाल्यो होइन। त्यो भएको हिसाबले त्यो मोडालिटीबाट जाँदाखेरि बेस्ट हुन्छ भन्ने चाहिँ राख्नुपर्छ है। ल यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो र पब्लिक इन्टरप्राइजेस राम्रोसँग जसले पढेको छ, दुई तिनवटा खण्ड जसले राम्रो पढेको छ त्यसले परीक्षा पास गर्छ। म्याथमेटिक्स जेनरल आउँछ, सामान्य आउँछ होइन, ठिक छ, हुन्छ हुन्छ हुन्छ। एकचोटि मैले पढाइसकेको छु पब्लिक इन्टरप्राइजेस, रेकर्डेड भिडियोहरू हेर्नु होला। अनि त्यसमा अनि फेरि अर्को कुरा चाहिँ के छ भनेदेखि यो पब्लिक इन्टरप्राइजेस चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर मात्रै भनेको है मैले तपाईँलाई, किनभने 20 नम्बरको आउँछ यहाँबाट हेर्नु है, अनि यो 10 नम्बर म्याथमेटिक्स यताउता सानातिना म्याथमेटिक्स आउँछ, चाहिँ गाह्रो छैन है।
यो 10 नम्बरको यहाँबाट पनि तपाईँलाई मैले एकदमै एमसिक्यू डेडिकेटेड बनाएको छु। त्यो भएको हिसाबले एमसिक्यू यहाँबाट मैले धेरै कुराहरू दिएको छु, त्यति पढ्यो भने यहाँबाट पनि 4-5वटा क्वेसन जति मिलाउन सकिन्छ। अब अरू जिके सिकेको कुराहरू तपाईँहरू मिलाउनु होला। त्यसबाट यो जुन आर्थिक पक्ष भन्ने खण्ड छ योबाट पनि अलिकति मिलाएर गर्न सकियो भनेदेखि चाहिँ हामीलाई चाहिने भनेको 45 हो। 45 भनेपछि जम्मा जम्मी 25वटा क्वेसन चाहिने हो हामीलाई होइन। 25वटा क्वेसन मिलाउनलाई खासै गाह्रो मैले देख्दिनँ। इन्टरप्राइजबाट 10वटा क्वेसन, यसबाट 5वटा 15वटा क्वेसन, या यसबाट 5वटा 20वटा क्वेसन, अनि त्यसबाट यहाँबाट यो आर्थिक पक्षबाट 5वटा क्वेसन 25वटा क्वेसन, अनि चाहिँ यो शासन पद्धतिबाट पनि खासै त्यति धेरै चाहिँ गाह्रै छ तर यो त्यति सजिलो चाहिँ छैन। अनि अरूबाट काचाकुचुक गरेर 5वटा जति भयो भने 30वटा प्रश्न जति हुन्छ। 30वटा प्रश्न जतिमा तपाईँले चाहिँ त्यसमा अलिकति मिलाउँदा 25वटा प्रश्न मिलाउनु भयो भने त पास गरिहाल्यो। पास गर्न चाहिँ अलिकति गाह्रो गाह्रै छ, त्यही भएर राम्रोसँग ध्यान दिनु होला है त। भनेपछि यो 45 नम्बर आयो भने फ्याट्टै पास होइन्छ। यो भनेको मतलब के हो भन्दाखेरि 25वटा क्वेसन मात्रै हान्ने हो क्या। 50वटा क्वेसन हेर्ने गएर जुन जुन तपाईँलाई ठ्याक ठ्याक कन्फर्म यो चाहिँ आउँछ यो चाहिँ आउँछ मलाई भन्ने लाग्छ त्यो त्यो मात्रै हान्ने हो अनि गन्ने हो। गनेर अनि 25वटा पुग्यो भने छोडिदियो भने आइहाल्ने, बाँकी रहेको नहान्ने कि 50वटै हान्नेतिर लाग्ने होइन। किन पास मात्रै गरे पुगिहाल्छ, नम्बर सम्बर जोडिँदैन केही हुँदैन, किन बेकारमा टाउको दुखाउनु पर्यो होइन तपाईँको चाहिँ। त्यो भए हिसाबले यो ध्यान दिनु होला है साथीहरू। तपाईँहरूलाई अब यो स्ट्राटेजीको बारेमा पछि बताउँला अन्त्यमा है। ल, अनि यो मैले अघि भनेको चाहिँ विद्युतीय सुशासन आयोग गठन सञ्चालन सम्बन्धी यो चाहिँ आदेश अथवा ऐन भन्ने थियो नि, यो चाहिँ यस्तो छ भनेर देखाएको मात्रै होइन, 15 पेजको छ, एकचोटि सर पढ्नु भयो हुन्छ। म यो पठाइदिन्छु, पठाउनलाई चाहिँ होइन सर एकचोटि जानकारी मात्रै राख्नु होला। कहिलेकाहीँ फ्याट्टा लाएर यताबाट पनि क्वेसन सोधिदिन सक्छ त्यो विद्युतीय सुशासनमा होइन, चाहिँ 20% काटिन्छ रङ हुँदाखेरि। ल, यो एउटा म तपाईँहरूलाई पठाउँछु, यो पनि एकचोटि हेर्नु होला होइन। त्यसो गरौँ र मेरो चाहिँ फ्राइडेसम्ममा सेसन सकिन्छ है त। ओके,